नेपाललाई औद्योगिक रूपमा आत्मनिर्भर बनाउने लक्ष्यसहित राजा वीरेन्द्रको पालामा सुरु गरिएको नेपालको एकमात्र सरकारी टायर कारखाना गोरखकाली टायर उद्योग, जो कुनै समय देशको गौरवको प्रतीक बनेको थियो। एक समय यही उद्योगमा बनेका टायर भारत, श्रीलङ्का र बङ्गलादेशसम्म निर्यात हुन्थे। अझ भनौँ, नेपाली उत्पादनले विदेशी बजारमा प्रतिस्पर्धा गर्थ्यो र हजारौं सवारी साधन गोरखकाली टायरमै गुड्थे। तर आज त्यो विशाल उद्योग झाडीले ढाकिएको खण्डहरमा परिणत भएको छ। आखिर किन बन्द भयो नेपालको एक्लो सरकारी टायर कारखाना गोरखकाली टायर उद्योग? नेपालको औद्योगिक इतिहासमा गोरखकाली रबर उद्योग लिमिटेड एउटा महत्त्वपूर्ण अध्यायका रूपमा स्मरण गरिन्छ। सवारी साधनको आयात तीव्र रूपमा बढिरहेका बेला स्वदेशमै टायर उत्पादन गर्ने उद्देश्यले यो सरकारी कम्पनी स्थापना गरिएको थियो। त्यो समय यो उद्योग देशको गौरव, आत्मनिर्भरता र औद्योगिक सम्भावनाको प्रतीक बनेको थियो। पञ्चायती शासनकालमै शिलान्यास गरिएको यस उद्योगको शिलान्यास विक्रम सम्वत 2042 सालमा गरिएको थियो। पछि 2049 सालदेखि भने उद्योगले व्यावसायिक रूपमा उत्पादन सुरु गर्न थाल्यो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा गोर्खा नगरपालिका वाडा नम्बर 13 मझुवा देउरालीमा स्थापित यो उद्योग नेपालमा टायर उत्पादन गर्ने सरकारी कम्पनीका रूपमा खडा गरिएको थियो, जसको साख स्वदेशमा मात्र होइन, छिमेकी मुलुकहरूसम्म पनि फैलिएको थियो। सञ्चालनको सुरुवाती चरणमै उद्योगले 400 भन्दा बढी नेपालीलाई प्रत्यक्ष रोजगारी दिएको थियो, जसले देशको औद्योगिक विकासमा ठूलो आशा जगाएको थियो। वार्षिक 80,000 ट्रक टायर र अन्य 40,000 विभिन्न प्रकारका टायर उत्पादन गर्ने क्षमता रहेको उद्योगले 2050 सालमै 88,000 थान टायर उत्पादन गरेको थियो। यहाँ ट्रकका लागि 12 प्रकार, जीप तथा भ्यानका लागि 5 प्रकार र कारका लागि 6 प्रकारका टायर उत्पादन हुन्थे। उद्योग सञ्चालनमा आएपछि गोरखकाली टायरले छोटो समयमै राम्रो बजार पायो। विशेष गरी अफरोड यात्राका लागि प्रयोग हुने सवारी साधनमा गोरखकाली टायर लगभग अनिवार्य जस्तै बनेका थिए। गुणस्तरका हिसाबले विदेशी उद्योगका टायरसँग प्रतिस्पर्धा गर्न सक्ने भएकाले उपभोक्ता माझ यसको सकारात्मक छवि बनेको थियो। नेपालभित्र मात्र होइन, प्रारम्भिक चरणमै भारत, श्रीलङ्का र बङ्गलादेशसम्म निर्यात समेत सुरु गरिएको थियो। देशका प्रमुख सहरहरू नारायणगढ, पोखरा, विराटनगर, काकडभिट्टा, इटहरी, वीरगञ्ज, बुटोल, भैरवा र नेपालगञ्जमा बिक्री डिपो स्थापना गरिएका थिए, जहाँ उद्योगकै कर्मचारी परिचालन गरिन्थे। चौथो तहका कर्मचारीलाई डिपो प्रमुखको जिम्मेवारी दिइन्थ्यो। यस्तो सुनौलो इतिहास र बलियो बजार हुँदाहुँदै पनि उद्योग बिस्तारै पतनतर्फ धकेलियो। यसको मुख्य कारण कमजोर व्यवस्थापन र अत्याधिक राजनीतिक हस्तक्षेप भएको भन्ने आरोप लगाइन्छ। टायर उत्पादनका लागि आवश्यक जनशक्तिभन्दा बढी कर्मचारी भर्ना गरिनु र उद्योगलाई राजनीतिक भर्ती केन्द्र बनाइनु नै यसको दुर्भाग्य भएको धेरैको आरोप छ। सरकारले समय समयमा 60 देखि 70 करोड रुपैयाँसम्म आर्थिक सहयोग तथा कच्चा पदार्थ आयातमा सहुलियत दिँदा पनि व्यवस्थापकीय अक्षमताका कारण उद्योगले गति लिन सकेन। आन्तरिक मागको 60% धान्ने लक्ष्य राखिए पनि उद्योगले 35 देखि 40% भन्दा बढी बजार ओगट्न सकेन र बिस्तारै घाटामा जान थाल्यो। 2072 सालको विनाशकारी भूकम्पले उद्योगको भौतिक संरचनामा ठूलो क्षति नपुर्याए पनि व्यवस्थापनको कमजोरीका कारण नै उत्पादन प्रक्रिया पूर्ण रूपमा ठप्प पारियो। कर्मचारीहरू वर्षौंसम्म बिना काम बस्नुपर्ने अवस्था आयो। अन्तत 2075 साल माघ 3 गतेको मन्त्री परिषदको बैठकले कर्मचारीहरूलाई सेवा सुविधा सहित विदाई गर्ने र उद्योग बन्द गर्ने निर्णय गर्यो। 2072 सालदेखि उत्पादन बन्द रहेको यो उद्योग 2075मा आइपुग्दा औपचारिक रूपमा नै बन्द भयो। बन्द हुने समयमा पनि यहाँ 285 कर्मचारी कार्यरत थिए, जसले आफ्नो युवा अवस्थाको ठूलो हिस्सा यही उद्योगमा बिताएका थिए। टायर बनाउने सिपमा दक्ष ती कर्मचारीहरूका लागि नेपालमा अन्यत्र रोजगारीको अवसर नहुँदा गोरखकालीबाट बिदा भएका धेरै अनुभवी हातहरू बेरोजगार बन्न पुगे। आज उद्योग परिसर झाडीले ढाकिएको छ। करोडौंको मूल्यका टायर उत्पादन गर्ने मेसिनहरू खिया लागेर अल्पत्र परेका छन्। कार्यालय भवन, कार्यस्थल र शौचालयहरू खण्डहरमा परिणत भएका छन्। हरेक चुनावमा यो उद्योग राजनीतिक दलहरूको भोट माग्ने प्रमुख एजेन्डा बन्छ।
नेताहरूले पुनः सञ्चालन गर्ने आश्वासन दिन्छन्। यहाँबाट भोट मागेर कतिपय नेता प्रधानमन्त्री र मन्त्री समेत बने, तर उद्योग सुधारका लागि भने ठोस पहल भने हुन सकेन। अरबौं रुपैयाँ बराबरको टायर आयात भइरहेको वर्तमान समयमा आत्मनिर्भर बन्न सक्ने क्षमता बोकेको यो उद्योग खण्डहर बन्नु राष्ट्रका लागि ठूलो विडम्बना हो। गोरखकाली टायर उद्योगको पतनले नेपालको औद्योगिक इतिहासमा एउटा गम्भीर प्रश्न छोडेको छ। के हामी साँच्चै आफ्नै सम्भावनालाई जोगाउन सक्षम छौँ त?